सम्पूर्णमा नमस्कार। र आज प्रेस गिल्डमा आउनुको मेन कारण के छ भन्दाखेरि एउटा सूचना लिएर आएको छु, त्यो जरुरी सूचना। हामीले 12 अक्टोबर 2025 को दिन एउटा सांस्कृतिक कार्यक्रम, च्यारिटी प्रोग्राम, जो हामीले 3 जना बिरामीलाई सहयोगको लागि नगर पार्षद श्री गणेश सार्कीज्यूको डाइरेक्सनमा हामीले गर्दैथ्यौँ, सक्षम फाउन्डेसन अनि जीवन मार्ग फाउन्डेसनको मिलेर। र हामी त्यही कारणले, त्यही हिसाबले नै हामीले आफ्नो काम गरिरहेको थियौँ, इन्भिटेसन दिइरहेको थियौँ र साउन्ड म्युजिसियनहरू सबैलाई हामीले लिएर हाम्रो काम गरिरहेको थियौँ। तर अचानक आज आएर हामीले धेरै दिन यसलाई विचार विमर्श गरेको थियौँ र हामीले यो प्रेस हामी पहिल्यै आउनेवाला थियौँ, तर हामीले एक दुई दिन विचार विमर्श गर्दथ्यौँ हालतलाई अलिकति सामान्य हुन्छ भनेर। तर त्यो के हालत भन्दाखेरि 5 र 4 अक्टोबर अनि 5 अक्टोबरको दिन हाम्रो पहाडी क्षेत्रमा या अन्य जग्गामा पनि ठुलो एउटा प्राकृतिक प्रकोपले हाम्रो धेरै क्षति पुर्याएको छ। कसैको घर लग्यो, कसैको ज्यान लगेको छ, कसैको आफ्नो निसन्तान हुनुभएको छ है। र हामीले सोचेको थियौँ त्यो सामान्य हुन्छ भनेर, तर आजको दिनमा पनि कतिजनाको डेड बडी भेटिसकेको छैन, जो हामीले यो एकदमै दुःख लाग्दो कुरा हो। र त्यसको मध्यनजर राख्दै हामीले हिजो मात्रै नगर पार्षद श्री गणेश सार्कीज्यूसँग, जो हाम्रो कोअर्डिनेटर हुनुहुन्छ, उहाँसित सल्लाह गरेर हाम्रो जीवन मार्ग फाउन्डेसनको भाइहरूसित बसेर एउटा नगर पार्षद श्री गणेश सार्कीज्यूले एउटा मिटिङ बोलाउनु भयो। र हिजोपा मिटिङले गर्दाखेरि चाहिँ हाम्रो जुन निष्कर्ष के निक्ल्यो भन्दाखेरि चाहिँ उहाँको नै नगर पार्षद श्री गणेश सार्कीज्यूको नै निर्देशन अनुसार चाहिँ हामीले 12 अक्टोबरको प्रोग्रामलाई पोस्टपोन गर्दछौँ है। यो हामीले दुःख लाग्दो कुरा हो, तर दुःख हामीले पोस्टपोन गर्नुमा छैन। दुःख हाम्रो एउटा दाजुभाइ दिदीबहिनी हाम्रै आफ्नै एउटा मानव जाति मरेर गएको छ प्राकृतिक प्रकोपले गर्दाखेरि है। उहाँलाई हामीले एउटा संवेदना, एउटा हामी आफ्नो जुन प्रोग्राम गर्दछौँ उहाँ टिमहरूको एउटा एक प्रकारले हामीले उहाँलाई सान्त्वना दिनको खातिर र हाम्रो आत्मा शान्तिको लागि चाहिँ हामीले 12 तारिकको प्रोग्रामलाई हामीले 17 तारिक शुक्रबारको दिन 12 अक्टोबरको प्रोग्रामलाई सारेर हामीले 17 अक्टोबर प्रोग्राम गर्दछौँ। जो 12 अक्टोबर हामीले गर्नु थियो, त त्यस दिन हामीले त्यसमा घटनामा बित्नुभएका पर्नुभएका परिवारहरूलाई पनि हामीले आन्तरिक हृदयबाट तपाईँहरूलाई शोक प्रकट गर्दछौँ। र त्यसैको लागि चाहिँ हामीले 12 अक्टोबरलाई छोडेर हामीले 17 अक्टोबर जो शुक्रबार परेको छ त्यस दिन हामीले पोस्टपोन गरेर 17 अक्टोबर हामीले यो प्रोग्राम राख्दछौँ। र जुन जतिजनालाई पनि हामीले इन्भिटेसन दिएका छौँ, हामीले जतिजनाको फोन नम्बर छ हामीले उहाँलाई कन्ट्याक्ट गरेर भन्नेछौँ र तपाईँले पनि बुझिदिनुहोस् होला, किन भन्दाखेरि हाम्रो त्यस दिन एउटा शोक प्रकट पनि हुनेछ 12 अक्टोबर, र त्यस दिनले धेरैले ज्यान गुमाउनु भएको छ, यहाँ मात्र नभएर अरू टुरिस्टहरूले पनि गुमाउनु भएको छ। त्यसलाई नै मध्यनजर राख्दै हामीले 12 अक्टोबरको प्रोग्राम 17 अक्टोबर शुक्रबारको दिन राख्दछौँ। र यतिको लागि चाहिँ आज हामी प्रेस गिल्डमा आएर यो एउटा तपाईँलाई सूचना दिनुको लागि चाहिँ हामी र थप जानकारीको लागि अझै एउटा सूचना छ तपाईँहरूलाई, जो हामीले टिकटमा 4 बजीदेखि हामीले समय दिएको थियौँ, इन्भिटेसन दिँदा पनि हामीले 4 बजीदेखि समय दिएको थियौँ र हामीले अब रात धेरै पर्छ, त्यो कारणले गर्दाखेरि स्टुडेन्टकोहरूको पनि मध्यनजर राख्दै कोही ट्युसन जान्छ होला, त्यो कारणले गर्दाखेरि चाहिँ हामीले 4 बजीको प्रोग्रामलाई हामी 2 बजीदेखि सुरु गर्दछौँ र जग्गा हाम्रो त्यही जग्गा हुनेछ जो हामी जीएस पार्क, प्रगतिग्राम जीएस पार्कमा हामीले अस्ति जग्गा मेन्सन गरेको छौँ र जग्गा हाम्रो सेम जग्गा हुनेछ, तर टाइम 4 बजीको जग्गामा 2 बजी अनि डेट 12 तारिकको जग्गामा 17 अक्टोबर हुनेछ। धन्यवाद।